स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी एनजिपिएल को एनालाइसिस गर्नेछौँ। यो स्टकले चाहिँ 444 को लेभलतिर चाहिँ अल टाइम हाई लगाएको थियो भने त्यसपछि झर्दै आएर चाहिँ लगभग 328 को जोनसम्म पुगेको थियो र अहिले हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ हायर हाई हायर लो बनाउँदै चाहिँ अप ट्रेन्डमा बढिरहेको छ। र रिसेन्टली हेर्ने हो भने पनि यो स्टकले चाहिँ एउटा हायर हाई लगाइसकेको छ र केही समय चाहिँ करेक्सन भएर हायर लो बनाउँदै त्यसपछि न्यू अल टाइम हाई बनाउन सक्ने सम्भावना चाहिँ रहेको छ। अहिलेको लागि चाहिँ यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 404 देखि 411 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी यो लोवर साइडतिरबाट आइरहेको ट्रेन्ड लाइन पनि यो स्टकका लागि चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा काम गर्नेछ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 444 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 465 देखि 475 को लेभलमा चाहिँ यो स्टकका लागि अर्को रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने तपाईहरुको लागि चाहिँ दुईवटा स्ट्र्याटेजीहरु चाहिँ हुन सक्छ। जसमध्ये पहिलो भनेको चाहिँ तपाईहरुले चाहिँ यो 444 को जोनतिर प्राइस आउँदै गर्दा यो जोनतिर नै प्रोफिट बुकिङ गर्नु हो भने यसमा दोस्रो भनेको चाहिँ प्राइसमा केही करेक्सन वेट गरेर फेरि पनि नेक्स्ट मुभका लागि चाहिँ वेट गर्नु हो। र यो दुईवटा स्ट्र्याटेजी मध्ये तपाईहरुलाई उपयुक्त लागेको स्ट्र्याटेजीहरु चाहिँ तपाईले अपनाउन सक्नुहुन्छ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ यो स्टकको प्राइस केही समय करेक्सन भएर यो 404 देखि 411 को जोनमा आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यसलाई नयाँ बाइङका लागि हेर्दा चाहिँ राम्रो हुन सक्छ। यदि यो स्टकको प्राइस यो सपोर्टको जोनबाट बढ्छ भने यसमा चाहिँ 444 को लेभलमा पहिलो टार्गेटको जोन रहनेछ भने 465 देखि 475 को जोनमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ।